नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानि।
के भयो बुढा, किन चिन्ता गर्नुभएको? चिन्ता नगर्नुहोस् न धेरै।
के गर्नु हेर न, चिन्ता नगरेर नि के गर्नु? अपहरणकारीले पनि 10-10 लाख मागेको छ। त्यो हाम्रो क्षमताको कुरै छैन, त्योभन्दा बाहिर गइरहेको छ। त्यत्रो पैसा मैले कसरी जुटाउने होला? 10 लाख 10 लाख रुपियाँ मागेको छ, नल्याए जे पनि हुनसक्छ भनेको छ।
त्यही त बुढा, त्यत्रो पैसा कसरी ल्याउने होला? कतै यसो गाउँतिर कोहीसँग गएर माग्नुहोस् न, न कसैले दिइ पो हाल्नुहुन्छ।
खोइ बुढी, कतै नदिइहाल्छन् कि गाउँमा, एकचोटि मागी हेर्छु। बस है त, म यसो गाउँतिर पुगेर आउँछु, कसैले दियो भने लिएर आउँछु।
हस् बुढा। खै त बुढा, अनि तपाईँले पैसा लिएर आउनुभयो त?
खै बुढी, कसैले दिएनन् मलाई, कसैले पत्याएन गाउँमा पैसा।
त्यसो भनेर कहाँ हुन्छ र? कसै न कसैले त दिन्छन् होला नि बुढा, फेरि माग्न जानुहोस् न।
खै बुढी, यति धेरै मागिसकेँ, अब एउटा झोडी माइला मात्र बाँकी छ। अब झोडी माइलालाई मागी हेर्छु, दिन्छन् कि।
त्यसो नभन्नु न बुढा, जसरी भए नि माग्नुपर्छ, जसरी नि पैसा जुटाउनुपर्छ।
खोइ अब एकचोटि झोडी माइलालाई फोन गरी हेर्छु, उनीबाट केही पाउँछु किन।
कसले फोन गरेछ? हेलो, को बोलेको?
हेलो झोडी भाइ, म युकेश दाई बोले।
ए हजुर, युकेश दाइ पो? हजुर भन्नुहोस् न, के कति कामले फोन गर्नुभयो?
भाइ म त ठुलो समस्यामा परेँ, तपाईँसँग भेटेर कुरा गर्नु परेको छ।
ए हो र दाइ, म अहिले यता काठमाडौँतिर थिएँ, तर अहिले तत्काल गाउँमा भेट्न त सकिँदैन होला, के गर्ने होला त?
भाइ म त ठुलो समस्यामा परेको छु, बरु म तपाईँलाई भेट्न काठमाडौँ नै आउँछु, तपाईँ कहाँ हुनुहुन्छ?
अँ दाइ, म अहिले बौद्ध गेटमा छु, हामी बौद्ध नयाँ बस्तीमा भेटौँ न त।
ए हुन्छ भाइ हुन्छ, म आजै आउँछु भाइ, आजै आउँछु। ल बाई भाइ बाई, हुन्छ। गुणमाया, गुणमाया,
हजुर।
ल म त काठमाडौँ जान लागेको झोडी भाइलाई भेट्नलाई। अब पैसाको व्यवस्था नि गर्नु पर्यो, अपहरणकारीले 10 लाख मागेको छ, कतै झोडी भाइले सहयोग गरिहाल्छन् कि। म जान्छु है, बस।
ए हस् हस्, राम्रोसँग जानु, चाँडै गरी त्यहाँ पैसाको बन्दोबस्त गरेर आउनु, त्यो छोरालाई जसरी नै फिर्ता गर्नुपर्छ।
ल ल ल हुन्छ, राम्रोसँग बस।
ए हस्।
ल बाई।
युकेश दाई भन्नुहोस् त,
हेलो जोडी भाइ, म आइपुगेँ, काठमाडौँ आइपुगेँ।
आइपुग्नु भयो? ए ल, म यहाँ बौद्ध नयाँ बस्ती यहाँमा छु, तपाईँ यो बौद्ध नयाँ बस्ती गुच्चा पोखरीमा आउनुहोस् न त, त्यहीँ भेटौँला हामी।
हजुर हस्,
ल हस्, ल हस्, म यहीँ हुन्छु।
ए युकेश दाइ आइपुग्नु भयो?
आएँ भाइ म।
ए ल युकेश दाई, ल बस्नु बस्नु, ल बस्नुहोस् न।
ए हुन्छ भाइ, हुन्छ, भइहाल्छ नि। भाइ म त ठुलो समस्यामा परेर आएको, मेरो समस्याको समाधान गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा बोकेर आएको भाइ म त।
र के समस्या पर्यो भन्नुहोस् न, त्यसको लागि म छँदैछु नि, जे समस्या पऱ्यो नि, तर के समस्या लिएर आउनुभयो त्यो चाहिँ भन्नुहोस् न।
भाइ के गर्नु, मेरो छोरो अपहरणमा पर्यो, अनि अपहरणकारीले पनि 10 लाख रुपियाँ फिरौती माग्यो। मसँग त्यो फिरौती तिर्ने क्षमता नै भएन भाइ। अनि म त गाउँतिर कति खोजेँ, कसैले मलाई त्यो रकमहरू दिन सक्ने भएनन्। मैले तिर्न सक्दिनँ भनेर पनि मानिसहरूले मलाई पत्याएनन् भाइ। अनि भाइको आशा गरेर आएको, भाइ त मनकारी हुनुहुन्छ, बुझकी हुनुहुन्छ, त्यही भएर आएको भाइ म त।
ओहो, दाइलाई ठुलै आपद पो परेछ। ओहो दाइ, 10-10 लाखको काण्ड परेछ, 1-2 लाखले मात्र होइन रहेछ यो त। मलाई पनि समस्या पऱ्यो दाइ, यत्रो ठुलो पैसा अब म पनि कहाँबाट ल्याउनु होला, यो त निकै ठुलो समस्या परेछ। तर केही छैन दाइ, सोचौँला।
त्यसो नभन्नु न भाइ, तपाईँले नगरे कसले गर्छ त? तपाईँले नै यो कुरा मिलाउनुपर्छ भाइ। म तपाईँकै भरमा परेर आएको छु भाइ।
होइन दाइ, सानोतिनो भएको भए त अलि म सक्थेँ कि, 10-10 लाख भएर त्यति आँट आएन मलाई, त्यसैले।
भाइ बिन्ती छ भाइ, मेरो छोरालाई बचाइदिनुहोस् भाइ। म तपाईँकै भर परेर आएको छु। बिन्ती भाइ, तपाईँ सक्दिनँ नभन्नुहोस् भाइ, बिन्ती मेरो छोरालाई बचाइदिनुहोस्
हुन्छ दाइ, अहिले म फेरि यता काठमाडौँतिर छु, अहिले तत्काल गाउँ जान पनि अहिले त्यति भ्याउँदिनँ। तपाईँले यसको लागि चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ। तपाईँको घर जग्गा जमिन कति छ तपाईँले त्यो सबै बन्धकी राखेर तपाईँले ऋण झिक्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको छोरालाई झिक्न सकिएला जस्तो लाग्छ मलाई।
भाइ। म त मेरो छोराको लागि घर जग्गा मात्र होइन, मेरो जीवन नै बन्धक राख्न तयार छु भाइ। बस मेरो छोरालाई बचाइदिनु।
दाइ तपाईँ यसो गर्नुहोस् न त, अहिले तपाईँ गाउँ जानुहोस्, त्यहाँ गाउँमा एकजना भुक्ते काजी छ, म त्यसलाई फोन गरेर म त्यसलाई 10 लाख जति युकेश दाइलाई दिनु भन्छु। तर तपाईँले त्यसको लागि चाहिँ आफ्नो घर जग्गा जमिन के कति छ त्यो सबै बन्धकी राख्नुपर्ने हुन्छ, सक्नुहुन्छ?
हुन्छ भाइ, म तयार छु। मेरो छोरोको लागि मेरो घर जग्गा मात्र होइन, मेरो जिन्दगी बन्धकी राख्न तयार छु भाइ। हुन्छ,
हुन्छ ल, तपाईँ आज गाउँ जानुहोस् न त।
हस् भाइ, हस्, भइहाल्छ।
दाइ अब रेशम दाइ पनि विदेश जाने भन्दै हुनुहुन्छ, त्यसको लागि यसो मेन पावर बुझ्न आएको काठमाडौँतिर, अब यस्तै छ।
ए होइन रेशम भाइ, तपाईँ विदेश पो जाने भने?
हो नि दाइ, मैले पनि विदेश जाने मिलाइ गर्ने के गर्नु, यसरी तपाईँको यस्तो समस्या आउँदाखेरि समाधान गर्न साह्रै कठिन पर्दो रहेछ।
ल अब के भन्नु र खै, युवाहरू सबै विदेश जाने भए, गाउँघरमा त त्यही बुढापाका र बालबच्चाहरू मात्र रहने भए, तिनीहरूको सहारा को नै हुने भयो र
के गर्नु दाइ, अब के गर्नु, नेपालमा केही कामै छैन, विदेशमा गए केही उपाय छैन अहिले, यस्तै छ दाइ।
अब भन्नु के छ र। ल भाइहरू, म त अब लाग्छु पनि, ढिला पनि हुन लाग्यो, फेरि गाडी नपाउला है।
ए हस् दाइ, ल हस्, राम्रोसित जानुहोस् होला है।
हस् हस्, ल भाइ, ल ल भाइ, ल ल निस्केँ है।
ल
त्यो भाइ मेन पावरतिर जानुपर्छ होला आज त, जसरी भए पनि राम्रो मेन पावर त पत्ता लगाउनु पर्छ भाइ।
हुन्छ नि त, त्यहाँ मैले एउटा चिने एउटा मेन पावर थियो, त्यहाँ एक महिनामै भिसा निकाल्छ भन्ने सुनेको थिएँ। हुन्छ त्यतै लागौँ न त, ल जाउँ, ल जाउँ।
ल ल।
गुणमाया, गुणमाया,
हजुर।
एक गिलास पानी ल्याऊ त।
हस्, ल्याइहालेँ। लिनुहोस् बुढा पानी खानुहोस्। पैसा ल्याउनु भयो त बुढा?
खोइ ल्याएँ भनौँ कि ल्याएको छैन भनौँ।
कस्तो ल्याएको छ भनौँ कि छैन भनौँ भनेको, पैसा ल्याउनु भएको छैन कि क्या हो? फेरि अपहरणकारले फोन गरे भने के भन्ने त?
कसको फोन आयो फेरि? ला, अपहरणकारीकै पो फोन आएछ। हेलो
ओइ, पैसा ल्याउन किन ढिलो गरिस् हँ? तँलाई छोराको माया छैन? खैरे डाँडाको बरको मुनि पैसा लिएर आइज खुरु गर्न, नभए तेरो छोरालाई जे पनि हुनसक्छ, बुझिस्? लसुन तेरो छोराको आवाज
बाबु, परिवर्तन छोरा।
सुनिस् नि तेरो छोराको आवाज? यो खैरे डाँडाको यो बरको बोटमा पैसा लिएर तुरुन्तै आइज, नभए तेरो छोरालाई जे पनि हुनसक्छ।
बाबु, बाबु। आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसरियल आमा ममताकी खानी मेरी आमा